बर्बाद भयो भन्नु उहाँहरू थाल्नु फेरि नौटङ्की सुरु भयो होइन। तरिकाले आएदेखि मैले के भनिरहेको छु भने हामी तीन पार्टी छौँ होइन, भरतपुर महानगरपालिका, फाउन्डेसन र सप्लायर्स, तीनजना यहीँ बसौँ, यहीँ छन् नि त सबैजना यहीँ बसौँ। अनि अब भोलि अख्तियार जानु पर्यो भने म त अनि अनुसन्धान सकेर आएको नि त यही विषयमा होइन। म यो ठग पनि बन्दिनँ थियो होला, ठग प्रमाणित गर्न 5 वर्ष लाग्यो मलाई। तपाईँको तेस्रो चाहिँ 57 करोड भ्रष्टाचार भनेर यहीँकै एकजना सम्मानित व्यक्तिले उजुरी हालेकोले मेरो परिवारलाई कुन मानसिक तनाव भोग्नु पर्यो र कुन अवस्थामा हामीलाई पुर्याइयो भन्ने कुरा त मैले अख्तियारमा गएर बयान दिएर त्यसको तामेलीमा हालिसकेपछि त्यो पछाडि राष्ट्रिय सतर्कता केन्द्रले टेक्निकल अडिट गर्दाखेरि त्यहाँ चाहिँ अख्तियारका मान्छे प्राविधिक र सिए पनि बस्दा रहेछन्। उनी यहाँ फिल्डमा आएर हेरेर चेक जाँच एउटै विषयमा हजारचोटि चेक जाँच भइसकेपछि अब डराउनु पर्ने त केही थिएन होला नि। मानवीय समवेदना पनि हुन्छ होला, कति ठाउँमा विपद हुन्छ होला, अर्को के हुन्छ होला होइन, कुन कन्डिसनमा गरेको निर्णय भन्ने हुन्छ नि त होइन। अनि मैले बसौँ, जेल जानु पर्यो, तिनटै पार्टी जाने, सप्लायर्स पनि जान रेडी छन्, म त गइ नै हाल्ने, मलाई त लगिहाल्नु पर्यो होइन, यसरी टुङ्गाउँ भनिरहेको थिएँ।
ल हामी एउटा यहाँ
अब मलाई यहाँ अरू केही छैन, भरतपुरले स्वामित्व लिइसकेपछि मलाई चाहिँ त्यो फरफाराको जिम्मा महानगरपालिकाले लियो भन्दा त उहाँहरूलाई 5 महिनामा पैसा दिए पनि, 6 महिनामा दिए पनि, दिँदै नदिए पनि, 18 करोडमा 12 करोडमा मिलाए पनि त भयो नि त होइन। म त उम्केँ नि त। यता पार्टी मुद्दा पनि फिर्ता नगर्ने, मलाई नै चेप्ने, यहाँबाट अब छुटकारै नमिल्ने भयो क्या। तल सामान छ त्यो बेच्छु नि भन्दाखेरि त्यो बेच्ने सामान पनि तल छैन, त्यति पनि थाहा छ मलाई। त्यो त सार्वजनिक सम्पत्ति होला, हिजो बानरले लिएको त्यो सम्पत्ति त सबै मबाट लिएको चिजको त म मजदुरको पैसा त तिर्दैन नि त होइन। दुईजना मजदुर मरिरहेको छ यहाँ नाइके उनीहरूको। अनि 5 वर्ष पछाडि आएर चाहिँ अझै पनि सोल्युसन छैन के।
आज चाहिँ बसाइमा के भयो त कुरा?
मैले तीनवटा कुरा गरेँ। पहिलो त बोर्डबाटै टुङ्गाउँ होइन, त्यतिबाटै गरिदिनु, मेरो स्वास्थ्य अवस्था र मेरो बच्चाको उपचारतिर म लाग्छु भने, मेरो छोरीको कन्डिसन जे हो देखिरहनु भएको छ त्यो भने।
हजुर।
दोस्रो, पार्टीहरूको पेमेन्टको जिम्मेवारी तपाईँहरूले लिँदेर मलाई यहाँबाट उम्काइदिनु, म त मुक्त भएँ, तपाईँहरू पार्टीहरूसँग दुई पक्ष हुन्छ डिल गर्नु, म आउनुपर्ने ठाउँमा म आउँछु, कहाँनिर उपस्थित भइदिनुपर्छ म त्यतिखेर आउँछु भने। तेस्रो, यदि यो कहीँबाट केही मिल्दैन भने तल 2 करोड 46 लाखको सामान फिर्ता गर्नु, म त्यो बेच्छु, कति आउँछ अनि त्यसले मजदुरको पैसा तिर्छु र अन्यको कति तिर्न पुग्छ त्यही भयो। त्यो तिनटैमा भएन। हाकिम साहबले चाहिँ त्यो सामान बेच्ने ल ल ल भनेर झलकजीलाई पनि बोलाउनु भयो। अनि पार्टीहरू पनि आइरहेछन्, उहाँहरूसँग बस्नु, अनि उहाँहरूले के भन्नुहुन्छ अनि त्यो पछाडि फेरि म बस्छु भने। उहाँहरू मिटिङ सकेर आउनुभयो। अनि आइसकेपछि उहाँहरू अब तपाईँले त दिने बेलामा यसरी दिएको रहेछ, उस्तो रहेछ, यस्तो यस्तो कुरा आयो भनेर उहाँहरूले मलाई तल आएर चेप्न थाल्नु। अनि म लु जाउँ त ल सबै पार्टी बसौँ नि त एक ठाउँमा भनेर लिएर जाँदाखेरि भित्र अब उपमेयर साहब पनि रन्किने, मेयर साहब पनि यो विषयमा इन्टरटेन नगर्ने, हाकिम साहब त भर्याङबाट देखिहाल्नुभयो, लुई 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 हिँड्नुभयो। 7 दिन लाएर एउटा पत्र उहाँ लेख्न सक्नुहुन्न भने माथिबाट के जवाफ आउँथ्यो? यहाँ भएको यति हो।
ठिकै छ, त्यो हामी पनि यसको बारेमा चाहिँ गरिरहेको।
सबै चाहिँ मेरै थाप्लोमा हाले यसरी चाहिँ तपाईँहरू भनेर आउनुभयो, त्यही भयो भने होइन, यहाँ त तिर्नुपर्ने कहीँ देखेको छैन, यो छैन भने त्यही भने होइन, त्यही भनौँ भने होइन, तपाईँहरू भन्नु है यहाँ फेरि त्यही भनिसकेपछि त अनि म त हगकै भइन त भने।
देख्यो त्यही भने है।
यता तपाईँहरू मुद्दा हाल्ने 19वटा मुद्दा काठमाडौँ, भरतपुर र के अरे चितवन जिल्ला अदालतमा म फेस गर्न जाने, प्रत्युत्तर फर्काएको छ धुर्मुसकै थाप्लोमा। अब विद्युत प्राधिकरणको बकौदा चाहिँ त्यो 18 करोड 43 लाख मध्येको 10,89,000 चाहिँ मिटर बक्सा हामीलाई थाहै नदिकन नामसारी गरेर महानगरपालिकाले लिएको छ। नामसारी किनभने त्यहाँ ठेकदारले काम गर्नु थियो, ठेकदारले बिजुली बाल्नु थियो। त्यतिखेर यो कानुन दफा हेरिएन, सबै चिज भयो होइन। अनि अब अहिले मैले तपाईँहरूले त्यो भनेपछि मैले संयुक्त मेयर साहब उपमेयर सहित के हो त ल फेस टु फेस कुरा गरौँ न, पार्टीहरूसम्म राखौँ भनेर गएको हो नि त मैले होइन। कुरा सुनिदिनु पर्यो, बुझिदिनु पर्यो। यहाँबाट पत्र बन्नलाई 7 दिन लागिरहेको छ, उताबाट कति दिनमा आउँछ, यसको छिनोफानो गरौँ, अहिले मन्त्रालय जाउँ, अहिले मन्त्रीजी कहाँ जाउँ भने नि त मैले।
त्यही हो मेरो कुरा। तपाईँहरू महानगरपालिकाको कुरामा एग्री हुनुहुन्छ, महानगरपालिकाले तपाईँलाई टुङ्गाउने भनेर तपाईँहरू विश्वस्त भएर त्यो मिटिङबाट निक्लेको हो भनेदेखि मलाई अहिले मुद्दा फिर्ता गरेर मलाई छुट्टा दिनुहोस्, किनभने बिचमा म छु होइन। यहाँ तपाईँहरूको पनि आफ्नो पेसा व्यवसाय चलिरहेको छ, कतिलाई मर्का परेको छ, तपाईँहरूको मर्कामा 5 वर्ष भिडेँ म एकतर्फी रूपमा होइन। महानगरपालिकाले स्वामित्व लिएपछि त मेरो जिम्मेवारी हटेकै थियो, भिडेँ म, लडेँ, धाएँ, कहाँ कहाँ पुगेँ, के के भएँ, कति गाली खाएँ, कति के भयो, मेरो सबै चिज भयो होइन। अब अर्को कुरा के भन्दाखेरि होइन भने अब महानगरपालिकाले तपाईँहरूसँगै डिल गरेको कसको कति तिर्नु छ, उनीहरूले 78 सालमै अडिट गरेका रिपोर्टमा तपाईँहरूको सबैको डाटा छँदैछ, यहाँ सबै चिज छ, तपाईँहरू फेस गर्नु कि महानगरपालिकाले मलाई फुका गर्नु। यहाँका त कसैको जिन्दगी रोकिया छैन, रोकियो त मेरो रोकियो नि त, न यहाँ हाकिमको रोकियो, न मेयरको, न उपमेयरको, न कोही कर्मचारीको, कहीँबाट रोकिएको छ त कसैको? यहाँ रोकिएको जिन्दगी त मेरो छ, यहाँ म पेसा रोकियो, सबै रोकियो। म कहाँनिर चाहिँ चित्त बुझाउँथेँ भने 78 सालमा यहाँको रामबन्धु सुवेदीले पत्र बुझ्दै यो दायित्व चाहिँ तिर्न मिल्दैन, यो सार्वजनिक खरिद प्रयोग नभएको चिजको भनेर चाहिँ उहाँले भनिदिएको भए त पब्लिकमा कुरा राखिन्थ्यो नि त, सबै कुरा भनिन्थ्यो, छ्याङ्गै तिर्दा रहेछ, यति तिर्नु छ भनिन्थ्यो होइन। म यो ठग पनि बन्दिनँ थियो होला। ठग प्रमाणित गर्न 5 वर्ष लाग्यो मलाई, 5 वर्ष। त्यो रिपोर्ट हेर्नै दिएन मलाई यहाँ रामबन्धु सुवेदी सरले, खामबन्दी भएर आएको छ, उतै खेलकुद मन्त्रालय पठाउने, अडिट रिपोर्ट आउनुभन्दा अगाडि मन्जुरीनामा दिन लाग्यो मलाई।
हो, 8 दिन अगाडि।
भाषा त पढ्नु भएको छ तपाईँहरूले, म चाहिँ त्यस्तो लाटो भएर म जे हो त्यही भनेर बस्थेँ होला त। त्यतिखेरै खुलाउने भनेर मैले जबरजस्ती गरेको हो उसलाई, रामबन्धु सुवेदी र जगन्नाथ अर्याल।